साथीहरू, यति बेला बुहारी सिरियलमा भने कथा एकदमै रोचक मोडमा भने पुगिसकेको छ। यति बेला यता रामले भने रमेशको विषय भने भाँडिसकेका छन् र त्यसै न्युमा भने यति बेला रमेश, मालती र श्रुति मिलेर भने राममाथि आक्रमण गरिसकेका छन् भने उता रामको बहिनी सुशीलासँग त्यस्तै दिपासँग पनि एउटै व्यक्तिले भने चेलीबेटी बेचबिखन गर्ने मान्छेले भने यति बेला बिहे गर्ने तयारी भने गरिसकेका छन् र यो कुरा भने यति बेला राम, कमला र मुनालाई मात्रै थाहा छ र त्यो मान्छेहरूले भने 8जना गाउँका चेलीबेटीहरूलाई भने ललाई फकाइ पारेर आफ्नो मायाजालमा पारेर भने इन्डियातिर बेच्नको लागि भने लैजाने तयारी गरिरहेका छन् र यता प्रहरी र रामले भने हात मिलाइसकेका छन्। यति बेला रामलाई रमेश, मालती र श्रुति मिलेर भने बेहोस बनाएका छन्। अब कसरी रामले भने आफ्नो बहिनी सुशीलाको बिहे रोक्लान् त या त उता दिपाको पनि बिहे भने रोक्लान् त, त्यो सबै विषयमा छोटो छलफल गरौँ है त। यदि तपाईँहरू पनि दिपाको सुशीलाको बिहे रोकिनुपर्छ र रामले ती अपराधीहरूलाई सजाय दिलाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब पनि गरिदिनु होला। साथीहरू, यति बेला गाउँमा भने चेलीबेटी बेचबिखन गर्ने मान्छे भने पसेका छन् रामको गाउँमा र विभिन्न 8जना चेलीहरूलाई भने भारतमा लगेर बेच्ने उनीहरूको योजना भने छ र यति बेला 5जनालाई भने त्यो गाउँबाट भगाएर अर्कै गाउँमा काइनेरी भने लगेर उनीहरूलाई राखिरहेका छन् भने यति बेला सुशीला दिपासँग बिहे गर्ने तयारी भने गरिरहेका छन् भने उता रमेशको बहिनी रमिलालाई पनि आफ्नो प्रेममा भने फसाइसकेका छन् र रमिलालाई पनि यति बेला पहिला भगाउने तयारी भने गरिरहेका छन्। तर अब रामले भने यो कुरा चाल पाइसकेका छन् र अब रामले भने कुनै पनि हालतमा रमिलालाई पहिला भाग्न भने दिनेवाला भने छैनन् र अब रामले जसरी भए पनि रमिलालाई पनि पहिला भाग्न दिनु हुँदैन। त्यस्तै उता सुशीलाको पनि त्यो केटासँग जसरी भए पनि बिहे रोक्नुपर्छ, किनकि अब 7 दिनभित्रमा अर्थात् अब आउने एपिसोडमा भने सुशीलाको त्यो केटासँग बिहे हुँदैछ। त्यसको 2 दिन पछाडि अर्थात् अबको 9 दिनको दिन दिपासँग पनि त्यही केटाको बिहे भने हुँदैछ र यति बेला दिपासँग बिहे गर्ने केटा र सुशीलासँग बिहे गर्ने केटा एउटै हो भन्ने कुरा रामले पनि चाल पाइसकेका छन्। राम, कमला र मुना तिनैजनाले यो कुरा भने चाल पाएका छन् र यति बेला रामको पुरै गाउँसँग भने सम्बन्ध भने राम्रो पनि छैन। तीमाथि यति बेला रामलाई भने बेहोस बनाएका छन् श्रुति, मालती र रमेश मिलेर भने अब भने रामलाई पनि एकदमै चुनौतीपूर्ण अवस्था भने छ र अब रामले भने जसरी भए पनि दिपाको र सुशीलाको बिहे रोक्नुपर्छ र यता रमिलालाई पनि पहिला भाग्न दिनु हुँदैन। त्यस्तै अब रामले जसरी भए पनि यो सबै बिहे रोकेर ती अपराधीहरूलाई भने अपराधीको जडसम्म पुगेर तिनीहरूको नाइकी को हो त्यो सबै कुरा पत्ता लगाएर भने एक एक गरी सजाय दिलाउनुपर्छ र तिनीहरू सबैलाई भने जेल पठाउनु पर्ने हुन्छ। नत्र भने अब तिनीहरू 8जना भने नराम्रोसँगले फस्नेवाला छन् र तिनीहरू सदाका लागि बेचिनेवाला छन् इन्डियामा लगेर। त्यसैले अब भने राम भने एकदमै धेरै चनाखो बनेर अब रामले भने जसरी भए पनि सुशीला र दिपाको भने बिहे रोक्नुपर्छ र उता रमिलालाई पनि पहिला भाग्न भने दिनु हुँदैन। बाँकी कुराकानी भने हामी अर्को भिडियोमा गर्ने नै छौँ। साथीहरू, तपाईँहरू पनि जतिसक्दो चाँडो रामले ती अपराधीहरूको मुख्य नायकसँग पुगेर तिनीहरू सबैलाई एक एक गरी सजाय दिलाउनुपर्छ भन्ने चाहनुहुन्छ भने हाम्रो यस भिडियोलाई एक लाइक गरेर कमेन्ट सेक्सनमा राम भनेर लेखेर हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्नुहोला भन्दै अहिले चाहिँ बिदा माग्न चाहन्छु। हस्, नमस्कार।